संक्रमणको जोखिमलाई हेरेर प्रमुख जिल्ला अधिकारीले नै निषेधाज्ञा थपघट गर्न सक्ने मन्त्री परिषदको निर्णय। देशभरका विद्यालय तथा शिक्षालय भने वैशाख मसान्तसम्मै बन्द हुने। निषेधाज्ञा अघि उपत्यकाका प्राय सबै petrol pump, shopping centre, bus park लगायतका क्षेत्रमा मानिसहरूको भिड। स्वास्थ्य मापदण्डको पालनामा भने कसैलाई छैन पिर। र अघिल्लो दिन उच्च अङ्कले बढेको सेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचकमा तीव्र उतार चढाव देखिए पनि कारोबार रकम भने निरन्तर ओह्रालो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वैशाख 16 देखि 30 गतेसम्म देशभरका विद्यालय तथा शिक्षालय बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 को नयाँ भेरिएन्टहरू देखिने क्रम बढेकाले रोकथाम, नियन्त्रण तथा उपचारका लागि भन्दै सरकारले मुलुकभरका शैक्षिक संस्थाहरूलाई भौतिक उपस्थित नभई भर्चुअल रूपमा वा वैकल्पिक माध्यमबाट पठन पाठन कायम राख्न निर्णय गरेको हो। सरकारले कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारका लागि संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाभित्र निषेधाज्ञा जारी गर्ने लगायत सम्पूर्ण अधिकार सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। प्रमुख जिल्ला अधिकारीले सोही अधिकार प्रयोग गरी पहाडी र हिमाली जिल्लाको हकमा 200 र काठमाडौँ उपत्यका र तराईका जिल्लाको हकमा 500 भन्दा बढी सक्रिय संक्रमितको सङ्ख्या पुगेको अवस्थामा जिल्लाभरि वा कुनै भागमा निषेधाज्ञा वा अन्य कुनै कदम चाल्नुपर्ने आवश्यकता भए पनि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसले वैशाख 16 गते बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनका लागि सार्वजनिक आवागमन, बजार सञ्चालन लगायत नियन्त्रण गर्न आवश्यक निषेधाज्ञा जारी गर्न सक्ने बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो।
विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबमोजिम गर्ने गराउने। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने। प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय सङ्क्रमितको सङ्ख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाका कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिस लिई सम्वत 2078 साल वैशाख 16 गतेदेखि बिहान 6 बजेबाट 16 गतेको बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने। कोभिड-19 सङ्क्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सकिने। कुनै जिल्लामा सङ्क्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले 24 घण्टाको पूर्व सूचना दिई उपयुक्त बमोजिम निषेध आदेश जारी गर्ने।
यस्तै मन्त्रिपरिषदको बैठकले हवाई र स्थलमार्ग हुँदै नेपाल आउने भारतीय नागरिक र चिनिया नागरिकले स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड नेगेटिभ रिपोर्टसहित 10 दिनको होटेल क्वारेन्टिनमा बस्ने गरी प्रमाण पेश गरेको अवस्थामा प्रवेश अनुमति दिने निर्णय पनि गरेको छ। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपालीको हकमा पनि सोही नियम लागू हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले बताउनुभयो। उहाँले सो अवधिमा अत्यावश्यक सेवा दिनुपर्ने बाहेक अन्य कार्यालयहरूमा आलोपालो गरी कामकाज गर्न गराउन निर्देशन दिएको पनि बताउनु भएको छ।
स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहानुसार गर्ने।
नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने। स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने। स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनिया नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने र प्रवेश गरेपछि 10 दिन अनिवार्य रूपमा होटल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने। भारतबाट अस्थायी भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने। होटल वा होम क्वारेन्टाइनमा बसे नबसेको सम्बन्धमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहले अनुगमन गरी कोभिड-19 को सङ्कट व्यवस्थापन केन्द्र र गृह मन्त्रालयमा नियमित प्रतिवेदन गर्ने। प्रकरण 1 बमोजिम निषेध आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भिडभाड हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलोपालो पद्धतिअनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने। घरबाटै गर्न सकिने कामको हकमा घरबाटै काम गर्ने वर्क फ्रम होमको व्यवस्था गर्ने। यसरी पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड कास जनाउने।
यस्तै मन्त्री परिषदको बैठकले नेपाल भारत स्थलगत सीमा मार्गहरू नजिकै पाएक पर्ने स्थानमा नेपाली सेनाले होल्डिङ सेन्टर बनाउने र त्यसका लागि सरकारले जग्गा र अर्थ मन्त्रालयले आवश्यक बजेट निकासा दिने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले कोभिड बिरामीको उपचारका लागि पर्याप्त अक्सिजनको सिलिन्डर हुने गरी तत्काल आवश्यक व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदको बैठकले कोभिड-19 को उपचारमा प्रयोग हुने जीवनदायक अक्सिजन सिलिन्डर लगायतलाई कर छुट गर्ने निर्णय पनि गरेको छ। यस्तै मातृ शिशु स्वास्थ्य सेवाको क्षेत्रमा उपयोग गर्न जर्मन सरकारबाट प्राप्त सहयोग स्वीकार गर्ने वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ सचिव र सहसचिवलाई अख्तियारी प्रदान गरिएको छ भने नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 3 अरब 27 करोड कायम गर्ने निर्णय पनि गरेको छ। काठमाडौँको गोङ्गोबो स्थित नयाँ बस पार्कमा घर जाने यात्रीहरूको भिडभाड आज बुधबार पनि देखिएको छ। भोलि बिहिबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू हुने भएपछि आफ्नो घर फर्किने मानिसहरू नयाँ बस पार्क पुग्दा भिड बढेको हो। भिड बढेसँगै बसको टिकट नपाएको गुनासो यात्रुहरूले गरेका छन्।
बुधबार पनि गङ्गोबो स्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भिड लागेको छ। काठमाडौँ उपत्यकामा बिहिबार बिहानदेखि जारी गरिएको निषेधाज्ञा लामो समयसम्म रहने आशंका सहित मानिसहरू घर फर्किन लाग्दा नयाँ बस पार्क क्षेत्रमा भिड बढेको हो। भिड बढेसँगै लामो दूरीका सार्वजनिक यातायातमा टिकट नपाएको गुनासो यात्रुहरूले गरेका छन्। लामो दूरीका सवारी साधन थोरै भएका कारण नयाँ बस पार्कमा टिकट अभाव भएको हो। टिकट पाएकाले पनि महँगो शुल्क तिर्नु परेको गुनासो गरेका छन्।
टिकट पाएको छैन। टिकट काउन्टरले अस्ति नै अब हिजो आजको लागि रिजर्भ सकिसक्यो, अब छैन भनिरहेछ। अब अस्तिबाटै जाने भन्ने सुरु भएको थियो, मान्छेले हिजो र आजको चाहिँ अस्ति नै रिजर्भ गरिसकेछन्, त्यस कारणले छैन। अब एक्स्ट्रा गाडीहरू पनि को पनि हिजो सबै रिजर्भ भइसकेछ। मैले फोन त गरेको थिएँ, अब राखिदिनु होला भनेर एकजना सरलाई, अब उहाँले पछि तपाईँ आउनु भएन अब भन्नुभयो, मेरो काम कार्यव्यस्तताले गर्दा आउनु पाइनँ, त्यही भएर चाहिँ आज समस्या भइरहेछ। यत्रो भिडभाड छ जनताको। अब एकैचोटि चाहिँ सरकारले यसरी गर्नुभन्दा मेरो चाहिँ के लाग्छ भनेपछि बिस्तारै चाहिँ जोड रिजर्भ प्रणालीमा एक दुई दिनसम्म अझै चल्न दिएको भए अलि भिडभाड कम गरेर मान्छे त्यसरी आत्तिँदैन थियो र एकैचोटि हुँदैन थियो। र एकैचोटि अब 15 दिन भनिदियो, अब त्यसले पनि अलिक समस्या गरी जान्छ लाग्छ। अब एक हप्ता मात्र भने भए मान्छे अब त्यसपछि अलि वातावरणमा अलि एक हप्ता त हो भनेर पनि अलिक केही कम कन्ट्रोल हुन्थ्यो होला। अब 15 दिन भन्नेदेखि त्यसले समस्या उत्पन्न गरेको जस्तो लाग्छ। यसको व्यवस्थापन सकेसम्म गरोस् कसरी हुन्छ, यत्रो भिडभाड छ चाहिँ मान्छेलाई चाहिँ गाउँसम्म हुने र यसले चाहिँ झन् मान्छेलाई त्रसित भएर भ्रमित भएर चाहिँ यहाँबाट चाहिँ मान्छे थप सङ्क्रमित हुने जटिल र समस्या चाहिँ उत्पन्न हुन सक्छ।
म खास भजनीको लागि हो, तर टिकापुर भए पनि हुन्थ्यो भनेर खास टिकट कटाउन आएको छ। व्यवस्थाले अब के भन्ने होला, नभएपछि पहिला त खास हामीले यहाँ काठमाडौँ आउने जाने मेरो यहीँ हो होइन, त्यही भएर खास त 1200 भजनीदेखि रहेछ होइन। टिकापुर भन्दा नि अब टिकापुर अलि यता पर्ने भएकोले ठिकै छ, केही छैन भनेर त अहिले चाहिँ 3700 भाइले तिर्यो होइन। उसरी हेर्दाखेरि 18 दुनी 36, लगभग 1850 पऱ्यो नि त। यो अब के भन्ने होला, उसरी त हामी विद्यार्थी परिहाल्यौँ होइन, तैपनि यताउति गरेर घरबाट मगाएर भए पनि जाने अब बाध्यता भयो, किनभने फेरि अब एक हप्ताले भनेको छ, अब फेरि खै कतिसम्म लम्ब्याउने होला होइन, त्यो डरले पनि के गर्ने, जानै पर्ला।
टिकट खरिद गर्नका लागि भिडमा बस्नुपर्दा कोभिड सर्ने हो कि भन्ने डर यात्रुहरूमा छ। कतिपय यात्रुहरू मास्कको प्रयोग ठिक ढङ्गले गरिरहेका देखिँदैनन्। त्यस्तै स्वास्थ्य मापदण्डका कुनै पनि विधिहरू अवलम्बन गरिएको पनि देखिँदैन। भिड हेर्दा यस्तो लाग्छ कि कतै यहीँबाट मानिसहरू संक्रमणमा परेर गाउँ गाउँमा पुग्दैछन्। कतिपय यात्रुहरूले निषेधाज्ञा जारी हुनुभन्दा अगाडि 2 दिन मात्रै समय दिँदा भिडभाड बढेको बताएका छन्। कोभिड संक्रमण हुन सक्ने जोखिम हुँदाहुँदै पनि आफूहरू टिकट लिन भिडमा जानुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ।
एक दिन धेरै नगरे नि, एक हप्ताको साता लागि उसले बन्द गरिरहेको छ, ठिक छ, हामीले लकडाउन गरिरहेको छ, ठिक छ, मान्छौँ होइन, मान्छौँ, तैपनि एक दिन अझै थप गरेर गाडीको लागि पहल गरिदिने, धेरै नसके नि गाडीको लागि पहल गर्ने, नेपाली जनतालाई सुरक्षित तरिकाले आफ्नो होइन, भोलि मर्ने भनेको नेपाली जनता हो क्या, ठुल्ठुलो नेताहरू आएर कोही केही हुनेवाला छैन। जस्तो सुकै केपी बाबालाई त्यही भएर भन्छु, नेपाल सरकारलाई धेरै भन्न चाहन्न, यति भयावह स्थिति भइरहेछ हामीसँग, त्यही भएर केही नसके नि, धेरै नसके नि, म के भन्न चाहन्छु भने यसरी लाइनमा नबस्नु, तपाईँ डिस्टेन्स मेन्टेन गर्नुहोस्। के भइरहेको छ भने यसरी कोरोनाको कारणमा तपाईँ आफै घरमा कोरोना लगेर जाँदै हुनुहुन्छ क्या, यो बुझ्नुहोस्। केही छैन, धेरै नभयो नि, धेरै नभयो आफू सेफ्टी हुनुहोस् न, तपाईँ घर त जाने हो भोलि, आखिरमा आज नगए नि भोलि जाने हो नि, यहाँ बसेर तपाईँ सेफ्टी हुनुहुन्छ एकदम, केही हुन्न कि तपाईँले भोकमरी हुन्छ, ठिक छ, पोहोर साल नि भोकमरी भएको थियो, लकडाउन गरेको थियो, नगरेको थिएन, तैपनि सरकारले पहल गरेकै थियो, के गरेकै थियो, तैपनि पछि डिस्टेन्स मेन्टेन गरेर सरकारले घर घरमा पुगाइदिएकै थियो, फ्री टिकट फ्रीमा। तर नआत्तिनुहोस्, यसरी भयावह स्थितिमा नगर्नुहोस् यस्तो।
म यो हिजोदेखि टिकटको लागि यहाँ आएको, दुईजनाको टिकट लिइदिनु पऱ्यो भनेर खासमा आफू त जाने होइन। मलाई यो के लाग्छ भने हिजोदेखि भिडभाड छ यहाँ, एकजना मान्छे उभिने ठाउँ छैन, यहाँ खुट्टा टेक्ने ठाउँ छैन, बच्चा बच्चीदेखि लगायत सम्पूर्ण मान्छेहरू यहाँ मास्क नलाएर सेनिटाइजर प्रयोग नगरेर मान्छेहरू हिँडिरहेछन्, गाडीमा सिट छैन, मुढामा बस्ने परिस्थिति पनि छैन, उभिएर मान्छे गइरहेछन्। अब यो खास भन्दा राज्यको कमजोरी पनि हुनसक्छ। यो 2 दिनको समय दिएर यत्रो काठमाडौँबाट 5 लाख 6 लाख मान्छे एक दिनमा मात्रै गाउँ प्रवेश हुन सक्दैनन्, किनभने यो त्यही अनुसारको सेवा सुविधा सवारी साधनहरू पनि छैन, मान्छेहरूले त्यसरी भोगिरहेछन्। अब जति काठमाडौँमा मान्छेहरू यो कोरोना काठमाडौँमा जति मान्छेहरूलाई लागेको छ प्रत्येकले गाउँ गाउँमा लिने भयो कि न राम्रो PCR check छ, गाउँमा गयो भने त अवस्था एकदम गाह्रो छ, मान्छेलाई नजिक हस्पिटल छैन, गाउँमा एम्बुलेन्स छैन, यति गाह्रो छ। त्यसैले तपाईँहरू जो जति मान्छे गाउँ जानुहुन्छ, काठमाडौँदेखि गाउँमा जानुहुन्छ, आफू सुरक्षित रहनुहोस् र सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क लाउनुहोस्।
नयाँ बस पार्कबाट देशभरका सबै जिल्लाका लागि सार्वजनिक यातायात छुट्ने गर्दछ। यहाँबाट दैनिक 800 देखि 1000 को संख्यामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य सार्वजनिक यातायातहरू मंगलबार र बुधबार भने भरे भराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्।
मानिसले काम गर्दा मुख्य दुई पक्षलाई प्राथमिकता दिएको हुन्छ। पहिलो व्यक्तिको भौतिक सुरक्षा, दोस्रो स्वास्थ्य सुरक्षा। सामान्यदेखि जोखिमयुक्त काममा व्यक्तिगत सुरक्षा र स्वास्थ्य सावधानीलाई महत्त्वको साथ हेरिनुपर्छ, तर यसको व्यवस्था गर्ने क्रम बढिरहेको छ।
अन्तर्राष्ट्रिय श्रम सङ्गठनको पहलमा हरेक वर्ष 28 अप्रिलमा काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस मनाउने गरिन्छ। ठूला औद्योगिक राष्ट्रहरूसँगै विकासको दौडमा लागेका राष्ट्रहरूले कामदार मजदुरको सुरक्षा र स्वास्थ्यमा ध्यान दिन सकुन् भनेर यो दिवस मनाउने गरिन्छ। विकासको दौडमा लागेका मुलुकका मजदुरहरूले काम गर्ने वातावरण अझै जोखिमयुक्त छन् भनेर श्रम सङ्गठनको प्रतिवेदनहरूले देखाएका छन्।
कामदार श्रमिकको सुरक्षा र स्वास्थ्यमा भएको लापरवाहीले हजारौं मरिरहेका छन्। हाम्रो देशमा पनि कामदारको रूपमा खाडे मुलुक गएका श्रमिकका शव बाकसमा फर्किरहेका छन्। एक अनौपचारिक सर्वेक्षणका अनुसार विश्वमा प्रतिदिन 6300 श्रमिकको मृत्यु काममा हुने जोखिमले निम्त्याएको कारणले हुने गरेको छ। अहिले विश्व कोरोना महामारीसँग जुधिरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा रहेका चिकित्सक, नर्स, स्वास्थ्य सहायक लगायत जोखिममा रहेका छन्। पर्याप्त सुरक्षा सामग्रीको अभावमा सबै जोखिममा रहेका छन्। सँगै सुरक्षा क्षेत्रमा खटिने कर्मचारीहरू पनि उत्तिकै जोखिममा रहेका छन्। यसले थपेको अर्को चुनौती सेवा क्षेत्रका कर्मचारीमाथि हो। बैंक तथा वित्तीय संस्था, सार्वजनिक यातायात, दूरसञ्चार र होटल, पर्यटन क्षेत्रमा प्रत्यक्ष असर गरेको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै कार्यस्थलमा खटिने कामदार श्रमिकको सुरक्षा र स्वास्थ्य सावधानी प्राथमिकतामा नपर्ने जोखिम पनि बढेको छ।
आज काठमाडौँ काठमाडौँ नभएर भिडमाडौँको रूपमा परिणत भएको छ।
यो भिड नयाँ बस पार्क गङ्गबुको हो। भोलि 16 गतेदेखि काठमाडौँ उपत्यकामा एक हप्ता लामो निषेधाज्ञा लाग्ने भएपछि काठमाडौँ बाहिर जानेको भिड हो यो। निषेधाज्ञा थप हुने आशंकाले काठमाडौँ छोड्नेको संख्या बढेको छ। यो लाइन विभिन्न अस्पताल अगाडि खोप लगाउन बसेकाहरूको हो। सरकारले आइतबारबाट 18 वर्षदेखि 59 वर्षसम्मका व्यक्तिहरूलाई खोप लगाउन थालेको छ। खोप केन्द्र थोरै हुनु र बिहिबार बिहानदेखि निषेधाज्ञा सुरु हुने भएपछि भिड बढेको छ। यो लाइन पेट्रोल पम्प अगाडिको हो। निषेधाज्ञाको समयमा अत्यावश्यक कामका लागि निस्कनु परेमा पेट्रोल नपाइने डरले थप सञ्चय गर्न उपभोक्ता लाइनमा बसेका छन्। यो दृश्य एक सपिङ सेन्टर भित्रको हो। भोलिबाट निषेधाज्ञासँगै बजार पसल बन्द हुने डरले उपभोक्ता सपिङ सेन्टरमा पुगेका छन्। आवश्यक सामान एकै ठाउँमा पाइने भएकोले पनि उपभोक्ता एकैपटक सपिङ सेन्टरमा पुगेका छन्। यी भिडहरू सरकारको अव्यवस्था र फितलो योजनाको परिणाम हो। करिब 8 लाख मानिस काठमाडौँ बाहिरिन सक्ने अनुमानका बीच 2 दिनको समय मात्र राखेर निषेधाज्ञाको मिति तोक्नु गलत भएर होला अहिले काठमाडौँ भिडमाडौँ बनेको छ। भिडले सबैको घरमा कोरोना लैजान सहयोग गरिरहेको बारे कसले प्रश्न गर्ने?
अघिल्लो दिन उच्च अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार भने दोहोरो अङ्कले घटेको छ। मङ्गलबार करिब 100 अङ्कले बढेको नेप्से परिसूचक बुधबार भने 13.79 अङ्कले घटेर 2558.28 अङ्कले घटेको हो। क वर्गको कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 16 अङ्कले घटेको छ। केही दिनदेखि नेप्से परिसूचकमा उच्च अङ्कले उतार चढाव देखिँदा कारोबार रकम भने सुस्ताउँदै गएको छ। सो क्रमले निरन्तर पाउँदै बुधबार 215 कम्पनीको जम्मा 89 लाख किता सेयर 3 अर्ब 99 करोड रुपियाँ बराबरमा मात्रै किनबेच भएको छ। व्यापार, उत्पादनमूलक र अन्य समूहको परिसूचक सामान्य बढेको छ भने बाँकी सबै समूहको परिसूचक घटेको छ। केही दिन यता लगातार बढिरहेका दुई कम्पनीहरू महिला लघुवित्त वित्तीय संस्था र विशाल बजार कम्पनीको सेयर मूल्य बुधबार पनि उच्च अङ्कले बढेको छ।
नेपाल स्काउटले स्थानीय स्काउट समिति घोषणा गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम बीच नेपाल स्काउटले सातै प्रदेशका 753 स्थानीय तहमा स्थानीय स्काउट समिति घोषणा गरेको हो। स्काउटले सबै पालिकाहरूमा संयोजक तोकेको छ। प्रदेश स्तरीय स्काउट आधारभूत तालिमबाट करिब 4000 भन्दा बढी युवाहरूलाई स्काउट मास्टरको रूपमा उत्पादन गरिएको तथा 753वटै स्थानीय तहमा स्काउटको संरचना निर्माण गरिएको र सातै प्रदेशमा स्काउट समिति गठन भई प्रदेश कार्यालय समेत सञ्चालनमा आइसकेको नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले बताउनुभयो।
प्रदेश स्तरीय स्काउट आधारभूत तालिम मार्फत एकैपटक करिब 4000 भन्दा बढी युवाहरूलाई स्काउट मास्टरको रूपमा उत्पादन भई प्रत्यक्ष रोजगारमा सँग जोड्ने कार्य धमाधम चलिरहेको छ। खुम्चिएर रहेको स्काउटको पुरानो जिल्लागत सङ्गठनलाई देशको परिवर्तित सङ्घीय संरचनाका आधारमा 753वटै स्थानीय निकायहरूमा व्यवस्थित रूपमा निर्माण गरिएको छ र देशका सातै प्रदेशहरूमा सक्षम युवाहरूको नेतृत्वमा स्काउट समितिहरू गठन भई प्रदेश कार्यालय सञ्चालनमा आइसकेको छ।
हाल 75,000 युवाहरू स्काउटका सदस्य रहेको उहाँले जानकारी दिनुभयो। स्थानीय स्काउट समितिले आफ्नो क्षेत्राधिकारभित्रको प्रत्येक विद्यालयमा स्काउट गठन गरी 6 वर्षदेखि 25 वर्षका युवाहरूलाई स्काउटमा समेटिने अध्यक्ष भण्डारीले बताउनुभयो। हाल 65,000वटा सामुदायिक तथा संस्थागत विद्यालयमा स्काउटको संरचना रहेको उहाँको भनाइ छ।
अब 753 मार्फत सबै विद्यालयहरूमा हाम्रो स्काउट अनिवार्य स्काउट हुनेछ र 6 वर्षदेखि 25 वर्ष युवाहरूलाई हामी फोकस गरेर अब स्काउटिङ अभियान मार्फत हामी विद्यालय तहमा पढाउने औपचारिक शिक्षा र अनौपचारिक ढङ्गले घरमा हुने एउटा चाहिँ क्षणिक रूपमा अभिभावकसँग बस्ने बालबालिका र त्यो बिचको समयमा जुन ग्याप रहन्छ, त्यो समयलाई बढी मात्रामा हामी सृजनशील र सक्षम नागरिक बनाउनको लागि बढी क्रियाशील बनाउने र स्काउटिङ अभियान मार्फत बालबालिकालाई बढी इङ्गेज गराएर कुनै पनि विकृति र विसङ्गतिबाट अन्त्य गर्ने काम हामी गर्नेछौँ र यो अभियानमा अब राष्ट्रभरिका सबै बालबालिका जोडिनेछन् भन्ने कुरा यहाँहरू मार्फत घोषणा पनि गर्न चाहन्छु। हाम्रो लगभग 75,000 के अरे युवाहरू र स्काउटको चाहिँ सदस्यहरू भएको छ। विगत 60,000 थियो, अहिले हामी 75,000 भन्ने 15,000 सदस्यहरू वृद्धि गरेका छौँ। अब हामी चाहिँ अहिले यो स्थानीय समिति बने पश्चात अब प्रत्येक स्थानीय तहमा स्थानीय समितिहरूले प्रत्येक विद्यालयमा अनिवार्य स्काउटिङ गर्दाखेरि सबै स्कुलमा हामी जोड्ने प्रयत्न गरेका छौँ र विगत धेरै ग्याप थियो, के अरे विद्यालय तहमा त्यसरी डाइरेक्ट रूपमा पनि पुगेको थिएन। पोलिसीगत रूपमा अब चाहिँ अब आउने शिक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय मार्फत हामी अनिवार्य स्काउटिङ गरेर हामी सबै विद्यालयमा पुग्ने प्रयत्न गरिरहेका छौँ।
स्काउटको शैक्षिक, सामाजिक तथा साङ्गठनिक गतिविधिहरूलाई स्थानीय स्तरमा विस्तार गर्न नेपाल स्काउटको अवधि निर्वाचन नभएसम्मको अवधिका लागि सबै स्थानीय तहमा स्काउटका गतिविधि सञ्चालन गर्न स्थानीय स्काउट समिति घोषणा गरिएको नेपाल स्काउटले जनाएको छ। स्काउटले विक्रमसम्म 2068 साल यता बनेका सम्पूर्ण स्थानीय परिषद तथा स्थानीय कार्य समितिलाई खारेज गर्दै सो निकायहरूले गर्दै आएका सम्पूर्ण कार्यहरू एवं भोगचलन गरिरहेको सम्पूर्ण चल अचल सम्पत्तिहरू स्वत सम्बन्धित स्थानीय स्काउटको मातहतमा जाने निर्णय पनि गरेको छ। सरकारले जनता समाजवादी पार्टीका कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मधेस आन्दोलनका क्रममा विभिन्न 15वटा मुद्दामा संलग्न 120 जनाको मुद्दा फिर्ता लिने निर्णय सरकारले गरेको जानकारी दिनुभएको हो। उहाँले नेपाल सरकार वादी भई चलाएको फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी फौजदारी निर्देशिका 2077 बमोजिम विभिन्न 15वटा मुद्दाहरूसँग संलग्न 120 जनाको मुद्दा फिर्ता लिएको जानकारी दिनुभयो। सो निर्देशिका अनुसार सरकारले विभिन्न समयमा सरकारवादी भएका मुद्दाहरू फिर्ता लिने गरेको र हाल जनता समाजवादी पार्टीसँग सम्बन्धित मधेस आन्दोलनका मुद्दाहरू फिर्ता लिने काम भएको पनि उहाँले बताउनुभयो।
विप्लवसँग सम्बन्धित अन्य राजनीतिक दलहरू र ले उठाएका मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरूको फिर्ता नै हुने क्रममा छ। तर विशेष त यो मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको मुद्दा फिर्ता हो। यो चाहिँ यो 15वटा मुद्दा 120 जना चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दाको फिर्ता हो। त्यसैले अन्य मुद्दाहरूलाई पनि क्रमशः कानुनी हिसाबले र नेपाल सरकारले वादी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम हामी फिर्ता लिने क्रममै छौँ। त्यसैले यो क्रम निरन्तर छ र हामी अब फेरि पनि मधेसवादी दलहरू, मधेसी जनताले अब यस्तो आन्दोलन गरेर उहाँहरू विभिन्न मुद्दामा उहाँहरूलाई मुद्दा लाग्नुपर्ने, लगाउनु पर्ने कुरोबाट अन्त्य गर्ने अभियानबाटै हामीले मधेसी जनता, मधेसी आन्दोलनलाई सम्मान गर्नको निम्ति पनि मन्त्री परिषदले यो मुद्दा फिर्ता गरेको हो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संक्रमणको जोखिमलाई हेरेर प्रमुख जिल्ला अधिकारीले नै निषेधाज्ञा थपघट गर्न सक्ने मन्त्री परिषदको निर्णय। देशभरका विद्यालय तथा शिक्षालय भने वैशाख मसान्तसम्मै बन्द हुने। निषेधाज्ञा अघि उपत्यकाका प्राय सबै petrol pump, shopping centre, bus park लगायतका क्षेत्रमा मानिसहरूको भिड। स्वास्थ्य मापदण्डको पालनामा भने कसैलाई छैन पिर। र अघिल्लो दिन उच्च अङ्कले बढेको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचकमा तीव्र उतार चढाव देखिए पनि कारोबार रकम भने निरन्तर ओह्रालो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।